लालझाडी गाउँपालिका पेस वान प्र्याक्टिकल एक्सन, त्यसै गरी हाम्रो कोकोला फाउन्डेसनको हाम्रो सान प्रोजेक्ट सँगसँगै एनएनएसडब्लुको यो हाम्रो संयुक्त साझेदारीमा हामीले यो लालझाडी गाउँपालिका अन्तर्गत वडा नम्बर 2 कन्जे स्थित हाम्रो यो दोदा नदी किनारमा हामीले यो आज एउटा बृहत वृक्षारोपण चाहिँ कार्यक्रम चाहिँ हामीले आयोजना गरेका हौँ। र आजको यो कार्यक्रममा चाहिँ हामीसँग सङ्घ संस्था, विकास साझेदार सङ्घ संस्थाका प्रतिनिधिहरू, सबै हाम्रा सिडिएमसीका पदाधिकारीज्यूहरू, यहाँका स्थानीय हाम्रा नागरिकहरू, कर्मचारीहरू, जनप्रतिनिधिहरू सबै हामी सहभागी भएका छौँ। र आज हामीले यो वृक्षारोपण कार्यक्रम चाहिँ लगभग करिब लामो 250 मिटर लामो यो क्षेत्रमा चाहिँ तारबारसहितको यो संरक्षणका लागि तारबारसहित हामीले यहाँ वृक्षारोपण कार्यक्रम सम्पन्न गरेका छौँ, जसमा चाहिँ फलफुलका बिरुवाहरू अनि त्यसै गरी बाँस, भेटेभर घाँस अनि लगायत त्यहाँ हाम्रा यो बिरुवाहरू चाहिँ रोपेका छौँ भने यसले दुईवटा कुरो चाहिँ फाइदा गर्छ। एउटा चाहिँ हामीले यो ग्रिन बेल्ट हाम्रो तयार हुन्छ भने अर्को चाहिँ हाम्रो यो नदी नियन्त्रण पनि जैविक हिसाबले अथवा पारिस्थितिकी प्रणाली सहित जोगाउने हिसाबले यो नदी किनारको जुन कटानी छ, नदीले गर्ने दोदा नदीले त्यसलाई कटानीबाट पनि जोगाउने हामीले उद्देश्यले चाहिँ यो संयुक्त साझेदारीमा कार्यक्रम गरेका हौँ। र भोलिका दिनमा कम्तीमा यो अहिले जो विगतमा हाम्रो 64 सालमा यो नदी एरियामा चाहिँ झोलुङ्गे पुलसहित बगाएर ठुलो क्षति पुगाएको स्थिति थियो। त्यसै गरी अस्तिको 2081को चाहिँ असारमा हामीले यहाँ नदी काटेर चाहिँ भित्र पानीको बहाव चाहिँ अलिकति यो भित्र बस्तीतिर छिर्ने अवस्था थियो। त्यसलाई चाहिँ हामीले आफूले यो किनारमा यो स्पर पनि निर्माण गरेका हौँ र यो स्पर माथि चाहिँ हामीले अहिले काँडे तारसहित यो पशु गौचरण अथवा चाहिँ पशु चौपायाहरूबाट चाहिँ जोगाउनका लागि हामीले यो संरक्षण होस् भन्ने हिसाबले यो तारबेडसहितको अवधारणा लिएका छौँ। भोलिका दिनमा यसलाई जोगाउन सक्यौँ र यहाँको सबैको हाम्रो तपाईँहरूको हाम्रो सबैको सहयोग रह्यो भने यो क्षेत्र कम्तीमा यो जुन खाली भाग पनि छ अहिले यो सार्वजनिक क्षेत्र पनि हो, नदी क्षेत्रलाई जोगाउन सक्यौँ भने पक्कै पनि यो क्षेत्रको यो बहुआयामिक फाइदा छन्। यसका चाहिँ यहाँको अब आय आर्जन पनि जोडिन्छ, भोलि यहाँ बाँस बेच्न पनि सकियो अनि त्यसै गरी यो फलफुलका बिरुवाहरू भोलि उत्पादन हुने आय आर्जनलाई पनि त्यसले टेवा दिने भयो। सँगसँगै अब यो अनि ठुलो कुरा भनेको त हामीले यो जुन लालझाडी गाउँपालिकाको विपद का कारणले गर्दाखेरि जुन यो दोदा नदी ठुलो समस्याको रूपमा रहेको छ, त्यसले हुने जुन कटानी क्षेत्र र यहाँ बस्तीलाई पुग्ने जोखिमबाट चाहिँ हामीले बचाउन सक्छौँ भन्ने अपेक्षा लिएका छौँ। यसमा सहयोग गर्नुहुने सम्पूर्ण सङ्घ संस्थाहरू, हाम्रा पेसवान, त्यसै गरी सान, हाम्रो एनएनएसडब्ल्यू, प्र्याक्टिकल एक्सन लगायतका हाम्रा सम्पूर्ण जनप्रतिनिधिहरू, कर्मचारीहरू, यसमा सहयोग गर्ने हाम्रो स्थानीय विपद व्यवस्थापन समितिका पदाधिकारी लगायत हाम्रा जनप्रतिनिधिहरू, स्थानीय यहाँका आम नागरिक दाजुभाइ तथा दिदीबहिनी सबैलाई म धन्यवाद दिन चाहन्छु र यसको संरक्षणमा सबै लागौँ र यो ग्रिनरी एरिया पनि बनाउनमा चाहिँ तपाईँहरूको सहयोगको अपेक्षा गरेको छु। धन्यवाद।
Thank you.
लालझाडी गाउँपालिका यो हाम्रो हामी विगत वर्षदेखि यो ग्रिन बेल्टको अवधारणा लिएर अगाडि बढेका थियौँ नदी किनारमा। योभन्दा अगाडि हामी फेस वान, मिट्स नेपाल, रेड क्रस लगायत विभिन्न सङ्घ संस्थासँग समन्वय गरेर पालिकाको साझेदारीमा यो नदी तटीय क्षेत्रमा हामी विभिन्न जातका फलफुल लगायत बिरुवाहरू, नदी कटान गर्न नसक्ने त्यस्ता बिरुवाहरू हामी रोपेका थियौँ। त्यो एकदम राम्रो भएको छ। त्यसैसँग जोडेर अझ हामी फेरि पुनः विभिन्न सङ्घ संस्थासँग सहकार्यमा तार सहित, काँडे तार सहित लगायत वृक्षारोपण, विभिन्न जातका फलफुलका बिरुवा लगायत भेटेटार जस्तै नदी नियन्त्रण गर्नका लागि बाँस जस्ता बिरुवा रोपेर हामी आज यहाँका सिडिएमसी र पालिका र पेसवन र सान परियोजनासँगै साझेदारीमा हामी आज सम्पन्न गरेका छौँ। यसले भोलिको दिनमा यो लालझाडीको एउटा पहिचान पनि बनाउँछ र यो एउटा नदी तटीय क्षेत्र जुन नदीको कटान छ त्यो कटानलाई रोक्नको लागि यो ठुलो भूमिका खेल्छ भन्ने कुरा हामीले लिएका छौँ र यसले गर्दाखेरि यहाँका जनताहरू धेरै नै लाभान्वित हुनेछन् भन्ने कुरा हामी आश लिएका छौँ र यहाँका जनता एकदम सक्रिय पनि छन्। सबैजना मिलेर आज हामी ठुलै बिरुवाहरू ठुलो क्षेत्रमा बिरुवा पनि रोपण गरेर यो क्षेत्र यो हाम्रो एउटा ग्रिन बेल्ट जुन अब अवधारणा ल्याएका छौँ त्यसको चाहिँ यो सकारात्मक तरिकाले अगाडि बढ्नेछ भन्ने कुरा मैले हजुरहरूलाई अनुरोध गरेँ र आगामी दिनमा पनि विभिन्न सङ्घ संस्थासँग अझ साझेदारी गरेर अझ यो नदी तटीय क्षेत्र एउटा 2 नम्बर मात्र होइन, अझ अरू वाडा 3 नम्बर, 4 नम्बर लगायत 1 नम्बर पनि यस्तै कार्यक्रम गरेर हामी अगाडि बढ्नेछौँ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु।
हुन्छ, धन्यवाद अध्यक्ष।